है के अरे यसको नाम? निशानको भाइ डुसान। ल। ल बल्ल आयो हामी। ल है, बल्ल घर पुग्यो finally. Yes,
Good
morning, good morning. Wow, what a sleep. Now we're gonna explore Daibat village. Let's go. ल यहाँ नानीहरू पढ्दैछन् है, स्याबास। के पढेको नि? कति क्लासमा नि तिमी?
3।
तिनमा हो। आज स्कुल छ कि छैन? आज छ। कतिखेर जाने अब एकछिनमा?
10।
ओके, ल रेडी हुने हो नि त।
घर।
कहाँ जाने हो?
घर।
घर कहाँ हो?
बाह्र घुसा।
घुसा? हामी पनि घुसा जाने हो।
हिजो
भोलि।
भोलि चाहिँ म चाहिँ
ल ल, भोलि उतै घुसामा भेटौँला है।
बसिया হয়।
हजुरको यो पहेँलो रङको छ पोते, अनि यो रातो, यो त नेपालको झन्डा जस्तो रहेछ, निलो सेतो रातो होइन? नेपालको झन्डा हो नि निलो सेतो रातो। यो खास यो रङको अर्थ के छ दिदी? ल भने आउनु कि मैले सोध्नु नजानेको कि उहाँले नबुझेको? ल आउनु यता, यस्तो राम्रो पोती लाउनु भएको छ, यता आउनु, नलुक्नु, यहाँ देखाउनु पऱ्यो कि राम्रोसित। यसरी। हजुरको नाम नि? तम्रो नाम?
मेरो नाम मुना जेद्दो।
मुना जिन्दु। ल तम्रो नाम के भने?
जमानी।
जमुना। जमुना, जमुना धामी है। हजुरको घर यही हो पछाडिको? ए
यी दुईटा घर
ओहो, हामी त हिजो हजुरकै घर बसेका रहेछौँ होइन? ल धन्यवाद है आमै, हिजो आएर यस्तो मिठोसँग सुत्न पाइयो। ल हजुरलाई धेरै धेरै धन्यवाद। आज स्कुल जाने हो? कति बजे?
10।
10 बजे। खाजा खायो? खाना? अब खाना खाएर जाने? ल आज म नि सँगै स्कुल जान्छु ल। नमस्ते दाजु, हजुरको घर बझाङ भन्नुभयो है?
बझाङ।
बझाङ कहाँनिर?
बुङ्गल।
ए अनि यता आउनुभएको कति भयो?
2 महिना।
2 महिना। अनि कति समय लाग्यो यता?
यता आयो 2 महिना भयो।
ए अझ बस्नुहुन्छ केही समय?
यो दसैँसम्म बसिन्छ।
ए पूजापाठ यताउता। ए कस्तो ज्ञानी होस् क्या? तन्की तन्की तन्की
खानेको दाउ।
ए खाइबे नानी खाइबे, अर्को नानी खाइबे।
ल झोला बोटे झोला हाल।
आहा ल कस्तो राम्रो रहेछ आजको टिफिन है। अहिले म पनि आउँछु है स्कुलमा। ल स्याबास।
दाजु के बनाउँदै हुनुहुन्छ यो?
यसलाई के खेत खन्ने त्यो गोरुहरूले तान्छन् नि त, हलो भन्छन्।
के भन्छ अरे त्यसलाई? हलो भन्छ यसलाई। ए हलो बनाउँदै हुनुहुन्छ? ओहो ल, हल्लेन्नु,
हलेन्नु हलेन्नु
हजुर,
ल
हलाको हलेन
हलेन
हल्लेनु। ए त्यति बलियो है यसले, चट्ट गाड चाहिँ यो भाँचिनेवाला छैन।
छैन।
छैन,
यो कुन चाहिँ काठको हुँदो रहेछ यो?
यही छ नि त, यो
होइन, यो काठको नाम के?
खर्सु
खर्सु भन्छन्, एकदम राम्रो बलियो।
खर्सोको। त्यति बलियो हुन्छ काठ? ओहो ल यहाँ यी मातादी। ओहो फुल पनि हेर भाइ, कति राम्रो फुल। ल हाम्रो दैभाँत गाउँ। बुवा अनि हजुरको शुभ नाम?
मोहन सिंह धामी।
मोहन सिंह धामी। अनि हजुरले यहाँ पहिला हजुर शिक्षक हुनुहुन्थ्यो? ए
धेरै अगाडि बस्यो।
हजुरले त अनि धेरै ठाउँमा स्कुल खोलिसक्नु भएको रहेछ है। कतिवटा स्कुल खोल्नुभयो अहिलेसम्म?
चार।
4वटा स्कुल। ए कहाँ कहाँ हो बाजे?
गुलजर गाविसमा हो दुर्गेश्वरी महादेव घुसा भवानी सिटी सिद्धनाथ भवानी यहाँ दैभाँत।
हजुर, दैभाँत पनि खोल्नुभयो। हो, कति सालबाट हजुरले पढाउन सुरु गर्नुभएको?
14
2014 सालबाट।
2014।
हो, अहिले कति वर्षको पुग्नुभयो हजुर?
मलाई अब 90 पुग्यो पुग्यो।
90 पुग्नुभयो। अनि हजुरलाई अहिले कस्तो छ, शारीरिक ठिकै छ कि?
केही छैन, उत्तिको हल्का बिमार रहेछ हौ। अब
हजुरको खुट्टामा के भएको यहाँ?
यो एलर्जी भइरहेको हो, दबाई लगाएको छु।
यहाँ चाहिँ अहिले दबाई गर्नु भएको छ? ए
कति बजी आएछ?
ओहो ल यहाँ गयो है बाबुहरू school. Bye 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 bye. School हिँड्ने है बालकाहरू। ल नानु तिमी त लास्टमा भयो नि, बाई बाई है, अहिले भेट्ने है।
कति बजी आयो? 10 बजी आएछ।
ए अनि अहिले त जानु, अहिले स्कुलतिर जानुहुन्छ कि जानुहुन्न? अहिले स्कुलतिर जानुहुन्छ कि जानुहुन्न?
जान्न कहाँ जाइसक्छु
सक्नुहुन्न है। ए
अब कहाँ सकिन्छ यति वर्षको मान्छे, मसित गर्ने मान्छे यहाँ कोही छैन।
हजुरको ठुलो योगदान रहेछ यो घुसा भेगतिर शिक्षाको योगदान ठुलो गर्नुभएको रहेछ हजुरले।
गरे गरे अब यस्तो के गर्ने त अब बुढेसकालमा।
ए ए अलिकति। अनि हजुरको को को छ घरमा?
अब छोरा नाति सबै छन्, यहाँ बस्दैनन्।
ए सबै छ नि है।
नाति नातिना सब तल उता मैले धनगढीतिर बस्छन्।
ए धनगढी बजारमा झरे?
बजारमा धेरै सब कोही छैन यहाँ, दुईवटा बुढाबुढी मात्रै छ हामी।
ए
हुन्छ एउटा छोरा बुहारी छन् यहाँ माथि खर्कमा बस्छन्।
हजुर।
यहाँ त हामी त दुईवटा छौँ।
ए भनेपछि अहिले आफ्नो बुढाबुढीले आफ्नै ख्याल राख्ने, खानपान पकाउने आफ्नो आफैले गर्ने।
आफू आफू गर्ने, अब कसले गर्छ त? उनीहरू काम गर्छन् नि, उनीहरूले हाम्रो खाना पकाएपछि त हुँदैन, तर आफै बनाउने।
ए ल हामी पनि घुम्न आएको यो ठाउँमा, हजुरको यो दैभाँत गाउँमा, पोखरा कास्की, मेरो घर कास्की पोखरा।
कहाँ हो घर? कहाँ हो? पोखरा हो? काँसको पोखरा।
ऊ महादेव भाइ घुसाको महादेव चिन्नुहुन्छ?
हजुर, मेरो नाति हो त्यो।
ए नाति हो? अँ ऊ महादेवले
परिवारको हो नि, एकै परिवार हो नि हाम्रो।
अनि महादेवले मलाई घुमाउन ल्याएको यता, ल भाइ राम्रो गाउँ घुमाउनु पर्यो भनेर, अनि महादेवले ल दाइ भनेर अनि यो गाउँतिर घुमाउन ल्याएको छ।
कहाँसम्म घुम्नु हुने?
अब यताबाट घुम्छु, दैभाँत घुमेर फेरि घुसा झर्छु यताबाट। म त उता अपी पनि पुगिसकेको छु। एकदम राम्रो लाग्छ हजुरको यो भेग। ए हजुरको शुभ नाम के भन्नुभयो अरे बाजे?
मोहन सिंह, मोहन सिंह धामी।
मोहन सिंह। मोहन सिंह धामी। हस् त बाजु है, धन्यवाद। फेरि भेटौँला, अहिले हामी यसो गाउँ घुमेर आउँछौँ है।
ल।
इथै नो प्रब्लम।
ल अब हामी जाँदैछौँ दैभाँतको स्कुल हुँदै खाउला।
खाउला खाउला भन्ने ठाउँमा
ल दैभाँतमा फल्ने राजमा।
अझै भाइ कति एक महिना जति बाटो बल्ल हुन्छ है यो? यो रेडी भइसक्यो?
छैन, अहिले पाक्न बाँकी छ।
छैन नि। मङ्सिरतिर कार्तिक।
कार्तिकतिर।
हामी दैभाँतको स्कुलमा प्रवेश गऱ्यौँ। यो चाहिँ खानेपानीको ट्याङ्की। दैभाँतको स्कुल, बालखाहरू खेलिरहेछ। 56 सालमा है सिद्धनाथ आधारभूत विद्यालय 56 सालमा। ल कच्चा कोठाहरू अहिले बन्द रहेछ। यो चाहिँ अगाडि स्कुलको आँगन, नानीहरूको क्लास। आहा, ब्ल्याकबोर्ड कति राम्रो रहेछ है नानुको। नानुको टिचरको नाम के हो नि? के अरे नानु?
एगो नाम दिदी मेरो नाम हो क्या, एगो नाम पुच्छु।
ए, अनि तम्रो नाम नि?
अनामिका।
अनामिका हो। अनामिकाको टिचरको नाम के हो नि?
नजाने।
के हो
भन्छ ढोला।
भन न। हामी दैभाँतभन्दा अलि माथि आउँदा ओहो, यो खान्छ भाइ यो च्याउ?
नै यहाँ त खान्न, बेचिन्छ यो।
नै यो ए उनीहरूले के गर्छ है?
काठमाडौँ जान्छ।
ओहो, यो पनि पैसा राम्रै पर्छ यसलाई
यसको छ 5 देखि 6 हजारसम्म किलोको।
किलोको। अनि यसलाई हुने कता यो?
यो यस्तै यही ठाउँमा।
यही ठाउँमा है, यतैको रुखहरूमा।
हजुर हजुर, आफै।
यो आफै फल्ने हो वनमा है। नामै वन च्याउ, ए कोब्रा च्याउ।
कोब्रा च्याउ भन्छ। हजुर, यो पनि अलि दुईवटा क्वालिटीमा हुन्छ, यो ठुलोमा भयो अनि योभन्दा सानोमा पनि हुन्छ।
ए हजुर। ए यसको त अलिकति कस्तो चाक्लो छ नि, हात्तीको कान जस्तो के है है।
हजुर, सानोको बेग्लै हुन्छ अनि यो ठुलोको अलि बढी हुन्छ रेट।
ए यो चाहिँ नि योभन्दा नि अझै माथि माथि हुन्छ कि यही वरिपरि मात्रै?
माथि पनि हुन्छ, धेरै माथि त हुन्न।
माथि पनि हुन्छ होइन? भनेपछि यो भेगको कुरा गर्नुभएको, यही घरकै माथिको जङ्गल हो यो, यही जङ्गलमा फल्ने
हो, जहाँ
योभन्दा तल नि हुन्छ।
जस यो भेग वरिपरि।
तल नि हुन्छ, जहाँसम्म रुख हुन्छ त्यहाँसम्म।
यो रुख चाहिँ।
ल यहाँ जोत्दै हुनुहुन्छ। हिजो हामी आएर बसेको घरबेटी दाजु। ल अर्ग्यानिक आलु, अर्ग्यानिक आलु। ल ओहो, ल हाम्रो दाजु चाहिँ है दाजु, हामी खाजा खाएर यसो मासतिर यी। ल हेर्नुहोस् आलु, अर्ग्यानिक आलु है, दही भातको आलु।
अर्ग्यानिक, हाम्रो यहाँ गाउँघरको अर्ग्यानिक।
ल हेर्नुहोस्।
टोका त खालि त नआइदिनु।
भनेपछि जौ रोपिसक्नु भयो र अहिले आलु निकाल्दै हुनुहुन्छ? ए अँ,
जौ रोपेर आलु निकाल्ने सँगसँगै।
अनि आलु निकाल्दा त्यो जौलाई उस हुन्न, बिग्रिन्न?
बिग्रिन्न।
ए के जौको अलि अझै मुनि गाड्नुहुन्छ?
मुनि।
ए आलुभन्दा तल हुन्छ? ए धेरै तल।
तल।
ए ल ल। हिजो मलाई मिठो रोटी बनाउने मान्छे उहाँ हो।
त्योमा म त भिडियोमा हाले भएछ।
हाल्यो अनि हाल्नु पऱ्यो नि त नि, यसरी यस्तो मिठो मिठो खाएर चाहिँ नि के अरे राख्ने मान्छेलाई राख्नु परेन। तपाईँलाई धेरै धेरै धन्यवाद। बिहान कुनै खाजा छ है महादेव के के भनेको सुनेको थिएँ, निद्रामै थिएँ म। ल ल, अँ खायो, पुडी खायो।
खाइहाल्न त।
वकिलले चिया बनाइदियो, कालो चिया। ल हेर्नु,
हेसिन कहाँ भाइ हेर्नु चिन्त पुगो पुगो राखेको।
निक्का निक्का नि बकाना घालौँ जे।
गोटा नि आलिन्यु
नलिन्यु नहोले गोट्टा हुने जुन लजिए।
होइन सेता सेता।
नाइ हाल्दियो मैमा हालम निक्का निक्का बका
हाल भन छान।
नि नि मसिनो।
ल यहाँबाट चाहिँ नि पुरानो दैभात जाने बाटो चाहिँ यताबाट, यो बाटो पुरो यहाँबाट झरेर पल्लो पारीको पायो भने चाहिँ त्यो गाउँ नै पुग्नु पर्यो होइन भाइ, त्यही बाटोबाट।
पुग्नु पऱ्यो।
आमामामा भनेपछि त हिजो हामीलाई पो उकालो हाम्रो दैभाते दाजुहरूले चाहिँ भेरी गुड होइन भन्छ। ल बोल्दै आऊ तमीले।
लजा।
भाइको गाउँ चाहिँ तल बारको 12मा 4, यहाँबाट कति लाग्यो चाहिँ?
एक दिन इन्डिया महाकालीको पल्लो पट्टिको हिमालहरू त्यहाँ देखिन्छ होइन, रमाइलो दृश्य हुन्छ त्यहाँ, एकदम लाफे फरल भात कस्तुरी गाछ म गएको त्यहाँ
गज है तिमी गजौ, फोटोहरू छन् तिमीसँग?
फोटोहरू राम्रो।
ल्याउन भाइ जस्तो हो नि हेर, अहिले हेरौँ है त्यहाँ गएर गएपछि है। स्याबास, यसरी पढ्नुपर्छ है। तपाईँले कति राम्रो लेख्नुहुन्छ, के लेखेको छ कता, कति राम्रो ह्यान्डराइटिङ हो है।
परिवर्तन सम्भव। बिउबाट टुसा निस्केको।
बिउबाट टुसा निस्केको।
कापीमा राख पातहरूको, त्यसलाई वरिपरि सिसा कलमले कोर्ने।
नमस्ते, कस्तो राम्रो पढाउनु भएको छ बच्चाहरू, कति राम्रोसँग पढाउनु भएको छ कि
हजुर, राम्रो लाग्यो त।
एकदम। कति कक्षा बाबुहरू?
यो एकको
एककोहरू है, स्याबास।
हातमा पात राख, पात, त्यसको वरिपरि सिसा कलमले कोर्ने भने।
रोजी के गर्दै हो तमीले, के गर्दै हो? ओखर हो,